सबैजनालाई स्वागत छ मेरो यो ब्लगमा। र आज एकदमै स्पेसल दिन रहेको छ हाम्रो लागि। के त भन्दा आखिरमा हो नि त, टक्क बाम मार्न भनेर दाजुभाइ भएर चट्ट हिँडेको छौँ। बाम हन्टिङ है हाम्रो काम चाहिँ आज। धान रोपेछ, टक्क भ्यूहरू पनि हेर्न सक्नुहुन्छ है, दामी छ। धेरै पछि त नभनौँ, हप्ता 10 दिनपछि चाहिँ फेरि हामी चाहिँ खोलातिर फर्केका छौँ। र आज चाहिँ बाम मार्ने कार्यक्रम हुँदैछ हाम्रो। दाइ चाहिँ टक्क उता स्याट स्याट हिँड्दै हुनुहुन्छ है, ठाउँ हेर्दै हुनुहुन्छ। यो खोला आदि खोला बगेछ। हामी चाहिँ आएको त्यहीँ पारीबाट है, बोइरारीबाट। टक्क लगाएर खेतहरू यता रोपाइ भइसकेको छ। असारे महिनाको सिमसिमे पानी बगिरहेकै छ नि भने चाहिँ एकदमै रोपाइ यहाँ गाभो पनि सरिसकेको छ, धानहरू पनि हरियो भइसकेको छ है त गाइज। टक्क लाएर अब यो फिसिङ रड छैन हामीसँग होइन, यही नियालो र नियालोको चाहिँ फिसिङ रड बनाएर टक्क हिँड्दैछौँ। दाइ जान्छ पारी चाहिँ सबै भड्डु थाप्नेहरू छ है, आमाहरू बिहान नै देखाउन आएर यता रोपाइ हुँदैछ। हामी यहाँ चाहिँ खासमा गडेउला खोज्न भनेर आएका छौँ यता। के कसो हो दाइ? हाम्रो दाइ फेरि खत्रै हन्टर हो कि, यस्तो माछा फेरि खत्रै मारिदिनुहुन्छ। अब यहाँ गडेउला खोज्दै हुनुहुन्छ है, ठुलो ठुलो बिग बिग है दाइ,
बडा बडा
बडा बडा माल।
माल भनेको।
यहाँ त छैन होला यार, यो अस्ति नै म आउँदा खोतालेको यहाँ नभएर छोडिदिएको। धान रोपाइ पनि चलिरहेको छ है त। भ्यू पनि दामी छ कि यार, जे होस् छ कि भिरकोटको चाहिँ भ्यू यतिको चाहिँ बाट निकाल्छ है त। गोडा 9-10 किलोको गडेउला ल बोनी भइसकेको छ हाम्रो गडेउलाको, त्यहाँ निस्किसकेको छ। खोइ निकाल्दिन्न, धान्नु न आउँछ कि चुट्दैन होला। चुटे साला के हो यार, ऊ यता यता तल हो यो डाँठ ठुक्काउनु पऱ्यो अब हामीले चाहिँ, मेन भन्नुपर्दा छैन होला। टक्क यसलाई पनि अब म पनि उखाल्छु होइन। यहाँ यो सबै मकै भाँचिसकेको रहेछ डाँठहरू, उक्काउँदा केही फरक नपर्ने छ दाइ। छैन त, आरे त हो, त्यो छ त बा, आरे त हो। खोइ दाइ, ओ जम्बो माल निस्क्यो है दाइको। ल है त्यो हो नि त तरिका। म चाहिँ यत्रो उखालेर माटोमा ठुलो भागेर हो नि, यस्तै हुन्छ भनेको यस्तै हो कि, एउटासम्म नि भेट्दैन अहिलेसम्म। ठ्याक ओ दाइ उ त्यता टुप्पोतिर छ जस्तो लाग्यो यार, अर्को साइड। Look at that गडेउला, वाउ बेयर ग्रिल्स हो कि, बेयर ग्रिल्सले जस्तै हम ये खाने वाला है, ये प्रोटिन बहुत ज़्यादा मिलता है भन्दै दाजुभाइ भएर हामी एकदम गडेउलाको खोजीमा छौँ है त गाइस। ओह तेरिको दाइको उखालायो यहाँ गडेउलाको खोजीमा।
नो।
गन्दी गन्दी आवाज ननिकाल्नु न दाइ यार। लाइक फुत्कियो दाइको। एउटा नै हात लाग्यो सुन्ने। हामी चाहिँ यति खोजिसकेको छौँ है। ल है त दाइको निकाल्ने रहेछ। ल माल निस्कियो बल्ल है।
लामो समयको अन्तरालपछि
लामो समय। ल हात लाउन सफल भयो एउटा गडेउला, जसको लागि
गडेउला प्राप्त गर्न
गडेउला प्राप्त गरेर हामीहरू खुसी भएका छौँ। यो के दाइ मान्छेको चाकभित्र हालिदिने भए कस्तो हुन्थ्यो होला? झर्दैन त। छैन। निराशै हात लागि परेको छ अहिलेसम्म हामीलाई। टक्क अब गडेउला पनि खोजियो, अब ठ्याक्क खोलातिर जानुपर्छ अनि माछा मारिहाल्नुपर्छ। बाटो हिलो छ सबै, यता ट्र्याक्टर जोतेर आउँदैछ है त। कसर लाएर है त खोला। आमामामामामा है, आधी खोला बढेर हैरान छ टक्क। माथि जाने हो दाइ, त्यसले भड्डु थाम्ने ठाउँमा जाला नि है। अनि माछा माराइ हुँदैछ है त साथीहरूको। कलर अब हामी यहाँ खोलामा आइसकेको छौँ होइन, खोला एकदम बढेर। अब चाहिँ यहाँ हामी माछा मार्ने हो टक्क लाएर एकछिन है त। त्यसो भनेपछि चाहिँ हाम्रो बल्छीहरू रेडी भएर त्यहाँ दाइले हाल्दै हुनुहुन्छ है त, ठाउँ खोज्दै हुनुहुन्छ। मस्तसँग हालेपछि अहिले बाम परेपछि कत्ला कत्ला गरिहाल्छ नि, खोइदिनु। यो चाहिँ गडेउला है हाम्रो यो बल्छीमा गडेउला। हाक थु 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 थु। यहाँ 4 किलोको बाम पर्नुपर्छ ल। यस्तो गरेर हालेपछि 4 किलोको बाम स्याही के के हो सब पर्छ है, पर्छ है त ग्यास। लामै रहेछ कि चाहिँ ठाउँ नरहेछ यहाँ हाल्ने ठाउँ पनि फेरि चाहिन्छ कि यसलाई हाल्ने दुलो दुलो जस्तो, यस्तो दुलोहरू भेट्टाउन गाह्रै पर्छ नि। दुलै छैन क्या दाइ, दुलै भेट्टाउन गाह्रो क्या। यत्तिकै हालिदिने है, भाइ थाप्दै हुनुहुन्छ है। उता माछा मार्दै हुनुहुन्छ सबजना, हामी नै यता चाहिँ मार्ने तयारीमा छौँ।
थेलेन तो मिल्यो। त्यो भाँडाले हाल्न पर्छ भन्छन्, तर दुलो नभएपछि यस्तो गाह्रो हुन्छ। गाह्रो छ क्या माछा मार्न नि खान। त्यहाँ माछा पारेर भागेर आउनु नपर्दो रहेछ। ठाडै हान नि त है। यहाँ छ भनेर सो
छाता लिएर आउँछु
ल टक्क लाएर यहाँ यसरी थापेको छ। हाम्रो यस्तो थापै छ है उहाँसम्म। अनि यो एउटा चाहिँ म उता थाप्न लिएर जान्छु। यहाँ चाहिँ हल्का हल्लाए जस्तो गरेछ है, बामले परेछ कि नै भन्ने कुरो हो। नपरेको रहेछ, त्यसै हल्लाएको पो रहेछ साला। माछा हान्ने मान्छेहरू जति पनि छ है। यता पारी छ, सबजना भड्डु थापेछ। यता तल पनि छ, यस्तो मस्त सबजना छ है माछा मार्न। र अहिले चाहिँ हामी छौँ यता माछा मार्दैछौँ। र चाहिँ यहाँ बाम परिसकेको छ है त। फर्स्ट वान ल बोनी पनि भइसक्यो है। टक्क लाएर दाइले पारिदिइहाल्नु यार, बल्ल पर्ने हो साला। अघिदेखि त्यत्रो ट्राई हाने हाने चेक गर्दै हुनुहुन्छ। ट्याक्क खाइसकेछ। लौरो यहाँ छ, क्याच। परिहाल्यो नि त एउटा फेरि साला। त्यो चाहिँ यहीँ चाहिँ हाम्रो फर्स्ट पाउने। लौ न, this is our बाम है। उता नि पर्यो। खोइ खोइ, wait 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 wait, another one है। फुत्कियो छोडिदियो है। त्यही बनाउँछु क्या मलाई टक्क लगाएर है। अघि गडेउला खोज्न आउँदा यहीँ छोडेछु मैले यो फुर्लुङ। माछा हाल्ने बेला वहाँ गएर खोजेको कहाँ पाउँछ है। पुरा दाइको गाली खाइरहेको है त। अर्को बाम पनि परेको छ हामीसँग ड्याङ्ग लगाएर। यसलाई पनि राख्नुपर्छ यहाँ। टक्क लगाएर यहाँ दाइले फेरि माछा बनाउँदै हुनुहुन्छ है त।
यसलाई मिठो तालले यसलाई भाँडा भुँडी
भुँडी त्यसको होइन।
कुक गरेर
आज चाहिँ बाम पकाएर खाने हो नि त नि दाइ। सरल त तरिका। तरिका छ के फेरि दाइको तरिका अन्डा है। के भन्छ यो बामको अन्डा खायो भने दाइ के भन्छ अरे बामको अन्डा खायो भने?
के अन्डा खायो भने डन्डा खायो डन्डा खायो।
माछा मारेर घर आइसकेछौँ। हामीले चाहिँ माछा यति भनौँ न, अब यति मारियो आज होइन। बामहरू पनि छ मस्त मस्त है। टक्क लाएर त्यो माछा जस्तो है। त्यो छैन 1 केजी जति छ है माछा। टक्क लाएर यति चाहिँ मारियो हामीले।
ल, तपाईँहरूलाई अब मेरो भ्लग कस्तो लाग्छ सबैजनाले होइन, लाइक कमेन्ट गर्नुहोस्। अरू सबै पछाडि आउँछ है त। अरू बिचको केही भागहरू तपाईँहरूलाई देखाउन पाएन, त्यस्तो समस्या भएर माफ गरिदिनु होला त्यसको लागि, र सबैजनाले सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद।